पनि मनमैजु एरियामा, ठुलो एरियामा बनेको एकदमै ब्रान्ड न्यू नयाँ बङ्गलो घर खोज्दै हुनुहुन्छ भने यो बङ्गलो हेर्नुहोस् है साथीहरू। 7 आना क्षेत्रफलमा बनेको, पूर्वै मुढामा बनेको, सबै कुराहरू वास्तु अनुसार मिलेर बनाएको, भित्र इच एन्ड एभ्रिथिङ यति राम्रो इन्टेरियर डेकोरेसन मिलाएर बनेको छन्। एकदमै प्रोफेसनल्ली इन्टेरियर डेकोरेसन गरेको साथीहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि यस्तै प्रपर्टी खोज्दै हुनुहुन्छ मनमैजु एरियामा भन्नुहुन्छ भने तुरुन्तै भिजिट गर्न आइहाल्नुहोस् त साथीहरू। यतापट्टि हेर्न सक्नुहुन्छ, झुमर स्यान्डलियर यस्तो राम्रोसँग डेकोरेसन गरिएको। यतापट्टि काठमा सबै तपाईँको सिसाको काठ डेकोरेसन गरेको, तल भुइँमा फ्लोरमा सबै तपाईँको पार्केटिङ गरेको, एकदमै राम्रो ग्लसी, माथि कलर कम्बिनेसन, सिलिङ प्यानल, यता मिडिया वालदेखि लिएर टिभी क्याबिनेट्स यस्तो राम्रोसँग कम्बिनेसन गरेको छ साथीहरू हेर्न सक्नुहुन्छ। एकदमै राम्रो प्रोफेसनल्ली इन्टेरियर डिजाइन गरेको साथीहरू हेर्न सक्नुहुन्छ। 2 BHK rental, माथि आफू बस्नलाई फोर बेडरुम पाउनुभयो। फर्स्टमा इन्ट्री हुने बित्तिकै तपाईँले एज अ एउटा कन्सोल लबी पाउनुभयो। ग्रान्ड इन्ट्रीको लागि एउटा बेडरुम, चारवटा बेडरुम पाउनुभयो। सेकेन्ड बेडरुम यतापट्टि छ, कमन वाटर पाउडर बाथरुम यता भयो। यतापट्टि हाम्रो फर्स्ट बेडरुम हेरौँ है साथीहरू, एकदमै राम्रो डिजाइन गरेको साथीहरू हेर्न सक्नुहुन्छ। एकदमै स्ट्यान्डर्ड साइजमा एकदमै प्रिमियम तरिकाले गरेको साथीहरू हेर्न सक्नुहुन्छ, एकदमै डिसेन्ट तरिकाको। यतापट्टि हाम्रो कमन वासरुम भयो। यो हाम्रो second bedroom as a huge साइजमा एकदमै प्रिटी लागिरहेको साथीहरू हेर्न सक्नुहुन्छ। यस्तो राम्रो फल सिलिङ, कलर कम्बिनेसन त awesome. Third bedroom is here, एकदमै राम्रो, यसमा पनि नो कमेन्ट, एकदमै राम्रो विथ एट्याच बाथरुम भएको। सँगसँगै अब हामी यो साइडमा चाहिँ यता लबी भइ नै हाल्यो भने फोर्थ बेडरुमतिर लाग्छौँ। यो बिचमा हाम्रो झुमर स्यान्डलियर भइ नै हाल्यो एज अ बिचमा माथि आउने भराङ सेट। अब फोर्थ बेडरुम यो भयो। यो हाम्रो कन्सोलको यतापट्टि mirror concept as a console भयो भने यो हाम्रो फोर्थ बेडरुम भयो। ढोकाको साइडमा हेर्न सक्नुहुन्छ, सबै तपाईँको प्यानलिङ गरेको, ढोका पनि एकदमै A1 क्वालिटीको हेर्न सक्नुहुन्छ। भित्र इन्टेरियर डेकोरेसन पनि यस्तो राम्रो फाइनली क्राफ्टिङ गरेको, यस्तो राम्रो डेकोरेसन मिलाएको। यतापट्टि यो हाम्रो माथि टपमा जाने बाटो एक्सेस भइ नै हाल्यो। बिचको स्यान्डलियर पनि एज अ मल्टी कलर, तिनवटा कलर बल्ने भयो, एकदमै प्रिमियम स्यान्डलियर पोइन्ट देख्न सक्नुहुन्छ। सबै फुल्ली फर्निस आउने भयो है साथीहरू। एकदमै राम्रो सिसाको काठ प्रयोग गरिएको। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, सबै एकदमै A1 कन्डिसनमा, टपनच कन्डिसनमा छ है साथीहरू। यस्तो राम्रो हाई ग्लोसी फिनिसिङमा सबै कुराहरू एक एक गरी एकदमै राम्रोसँग मिलाएर बनाएको छ साथीहरू हेर्न सक्नुहुन्छ। यतापट्टि यो आउने बित्तिकै टपमा चाहिँ तपाईँले लिभिङ डाइनिङ किचन पाउनुभयो, विथ डाइनिङ सेट यतापट्टि पाउनुहुन्छ। यो साइडमा चाहिँ डाइनिङ किचन पाउनुभयो, एकदम ह्युज साइजमा डाइनिङ सेट पाउनुभयो। सँगसँगै modular kitchen with chimney, sink, fridge, each and everything पाउनुभयो। यस्तो राम्रो फाइनली गरेको छ, क्राफ्टिङ गरेको छन्। यतापट्टि यो डाइनिङ सेटअप पनि एकदम राम्रो स्यान्डलियर पोइन्टले चाहिँ एज अ लाइट ब्यालेन्स मिलाएको छ एकदमै राम्रोसँग। यो इन्टेरियर डेकोरेसन चाहिँ एकदमै प्रोफेसनली गरेको छ है साथीहरू। तपाईँहरू पनि यस्तै खालको यो एरियामा मनमैजु, फेरि भनिहालेँ, मनमैजु आनन्द।